असल व्यवस्थापकले मात्र देश समृद्ध बनाउनमा सहयोग पुर्याउने त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन डिल्लीराज शर्माले बताएका छन्। सुकुना बहुमुखी क्याम्पस सुन्दरहरैचाले यसै वर्षदेखि सञ्चालन गर्न गइरहेको शैक्षिक कार्यक्रम विविए विषय र त्यस सम्बन्धी ज्ञान दिने उद्देश्यले शनिबार आयोजित अन्तर्क्रिया कार्यक्रममा डिन शर्माले सो कुरा बताएका हुन्। अन्तर्क्रियामा भाग लिँदै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका डिन शर्माले त्रिभुवन विश्वविद्यालयले पछिल्लो समयमा बजारको आवश्यकतालाई मध्यनजर राख्दै सामुदायिक कलेजहरूमा पनि विविए तथा एमबिए जस्ता व्यवहारिक विषयलाई महत्त्व दिइरहेको बताए।
वर्ल्डमै अघि मान्यज्यूले पनि कुरा राख्नुभयो, व्यवस्थापन शिक्षा अहिले संसारको सबभन्दा पपुलर एजुकेसन हो र सबभन्दा मोस्ट इम्पोर्टेन्ट एजुकेसन पनि हो, यसमा कुनै डाउट छैन। चाहे हामीले विज्ञानका कुरा गरौँ, चाहे हामीले अरू जेसुकै कुरा गरौँ, सबैलाई गभर्न गर्नको लागि नभई नहुने शिक्षा भनेको म्यानेजमेन्ट नै हो। यो कुरालाई बुझेर र यो मुलुकको लागि पनि यो देशलाई प्रोस्पेरिटीमा लैजाने हो भने, अब साँच्चै मुलुकमा समृद्धिको कुरा गर्ने हो भने अबको लागि सबभन्दा हामीले चाहिँ अगाडि बढाउनु पर्ने विषय र शिक्षा भनेको पनि व्यवस्थापन शिक्षा नै हो भन्ने कुरामा हामी कन्भिन्स छौँ। धेरै पटक हामीले यी कुराहरूलाई धेरै ठाउँमा हामीले राखिसकेका छौँ। यही कुरालाई बुझेर हामीले ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टका कोर्सहरू हामीले अहिलेको समय सापेक्षिक रूपबाट हामीले सञ्चालन गरेका छौँ। हाम्रो होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टको कोर्स अहिले संसारमा सबभन्दा आकर्षणको कोर्स बनेको छ। गत वर्ष मात्र हाम्रो विद्यार्थीहरू अहिले इन्टर्न गर्नको लागि China, Dubai, Malaysia, Bangkok, Hong Kong, सिङ्गापुरका 5 स्टार होटलहरूमा हामीले हाम्रो विद्यार्थीहरू पठाउँछौँ। विभिन्न युनिभर्सिटीहरूमा, विभिन्न होटलहरूमा विद्यार्थीहरूले इन्टर्न गर्छ एक वर्षको। त्यो इन्टर्नको मूल्याङ्कनमा हामी आफै जाँदा अन्य विभिन्न 9-10वटा कन्ट्रीका विद्यार्थीहरू र हाम्रो विद्यार्थीहरूको कम्पेयर गर्दा प्रत्येक राष्ट्रका प्रत्येक होटलहरूमा, 5 स्टार होटलहरूमा नम्बर 1 विद्यार्थी को छ भनेर भन्दा नेपालको होटल म्यानेजमेन्टको विद्यार्थी छ भनेर हामीले फिडब्याक पाएका छौँ र हाम्रो विद्यार्थीहरूको प्लेसमेन्ट रेट पनि असाध्यै हाई छ। त्यस्तै प्रोग्रामको रूपमा हामीले यो विविए प्रोग्राम हामीले सञ्चालन गरेका हौँ। अहिले 14-15 वर्ष भइसक्यो त्रिभुवन विश्वविद्यालयको इतिहासमा 14औं ब्याच अहिले हामीले भर्ना गरिसकेका छौँ विविए। र अहिलेसम्म विविएको हाम्रो इज्जत भनेको, विविएको हाम्रो सबभन्दा ठुलो इमेज भनेको हाम्रो विद्यार्थीहरू अघि यहाँहरूले जति कुराहरू अगाडि राख्नुभयो, म धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। आदरणीय सायदिनज्यूले राख्नु भएको छ, स्कुलको डाइरेक्टरले राखिसक्नु भएको छ र यहाँहरूले पनि राख्नुभएको छ। हामीले त्यही कुरामा फोकस गरेका छौँ। हामीले हाम्रा प्रोग्रामहरूलाई हामीले जहिले पनि प्याडागोजीमा हामीले असाध्यै फोकस गरेका छौँ। हामीले विद्यार्थीहरूलाई के भनेका छौँ भने अब टिचर सेन्ट्रिक होइन, स्टुडेन्ट सेन्ट्रिक लर्निङ एप्रोचको आधारमा क्लासहरू सञ्चालन गर्नुपर्छ। विद्यार्थीहरूलाई हामीले क्लासरुममा आउँदा उनीहरू पढ्नको लागि तयार भएर आउनुपर्छ। हामीले लर्नर, राम्रो लर्नर तयार गर्ने हो भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। आज हाम्रो स्कुल अफ म्यानेजमेन्ट सञ्चालन भएको छ। हाम्रो एमबिए प्रोग्राम नेपालको नम्बर 1 टप मोस्ट डिग्री भएको छ। आज फर्स्ट चोइस एमबिए हुन्छ हाम्रो। के कारणले भन्दा हामीले पढाउँदैनौँ, तर हाम्रा विद्यार्थीले पढ्छन्।
उद्योग वाणिज्य सङ्घ सुन्दरहरैचाका अध्यक्ष नवराज चापागाईले पछिल्लो समयमा शिक्षा प्रमाणपत्र हात पार्ने तथा बेरोजगार उत्पादन गर्नेतर्फ मात्र निर्देशित भइरहेको परिप्रेक्ष्यमा नयाँ विषय विविएले व्यवहारिक ज्ञान दिनेमा आशा व्यक्त गरेका छन्। सुन्दरहरैचा नगरपालिकाका कार्यवाहक नगर प्रमुख धनमाया तामाङले क्याम्पसलाई विविए सञ्चालनमा आवश्यक पर्ने आर्थिक तथा कानुनी सबै खाले सहयोग गर्न नगरपालिका प्रतिबद्ध रहेको बताइन्। प्रदेशसभा सदस्य राजकुमार ओझा र लोकप्रसाद सङ्ग्रौलाले आफूहरू हिजो जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरेर चुनाव जितेको भए पनि विकास र समृद्धिका मुद्दामा एक रहेको बताउँदै क्याम्पसको विषयमा आफूहरू सधैँ कटिबद्ध रहेको पनि प्रतिबद्धता जाहेर गरेका थिए। साथै सो अवसरमा सरोकारवालाहरूको तर्फबाट विभिन्न महानुभावहरूले प्रतिबद्धता जाहेर गरेका थिए। विक्रमसम्म 2048 सालमा मानविकी संकायबाट पठन पाठन सुरु गरेको पछिल्लो समयमा मानविकी व्यवस्थापन, विज्ञान शिक्षा लगायतका संकायको अध्ययन अध्यापन गराउँदै आएको सुकुना बहुमुखी क्याम्पसले यस वर्षदेखि विविए कक्षा सञ्चालन गरिरहेको क्याम्पस प्राध्यापक प्रेमबहादुर भट्टराई बताउँछन्। सो अन्तर्क्रिया कार्यक्रममा व्यवस्थापन संकायका सहायक डिन दिनेश मणि घिमिरे, व्यवस्थापन स्कुल अफ म्यानेजमेन्ट प्राडा महानन्द चालिसे, प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराई, पूर्व क्याम्पस प्रमुख रामप्रसाद काफ्ले, निवर्तमान क्याम्पस प्रमुख पितकुमार श्रेष्ठ, केराबारी क्याम्पस प्रमुख टेक बहादुर थापलिया आदि महानुभावहरूको सहभागिता रहेको थियो। कार्यक्रम क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र मास्केको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन उप प्राध्यापक बलराम पोखरेलले सञ्चालन गरेका थिए।